नारदजीलाई बिन्ती बिछाउनु भयो वेदव्यासले। अनि नारदजी भन्नुहुन्छ, हे वेदव्यासजी, हजुरले धर्म, अर्थ, काम इत्यादि पुरुषार्थको राम्रो वर्णन गर्नुभयो, जप तप सबैको वर्णन पनि गर्नुभयो, तर भगवानको महिमा जुन लेख्नै पर्ने, रचना गर्नै पर्ने विषय छुटेको छ। भगवानको महिमाहरू, गुणानुवादहरू, लीलाहरू, कर्महरू, कथाहरू जसबाट मोक्षको प्राप्ति हुन्छ, भगवानको निर्मल यस लीला, पराक्रम, कर्म आदिको सम्मिश्रणको वर्णन आएको छैन। अन्य कुनै कुराले जति सुन्दर भए पनि, अरू जे जे कुरा भए पनि ती सबै भगवानको महिमाको अगाडि तुच्छ हुन्छन्। हजुरले भगवानको महिमाको विषयलाई उजागर नगर्नु भएको भएर हजुरको मन अशान्त भएको हो भनेर नारदजीले भनिसक्नु भएपछि अनि बल्ल वेदव्यासजीलाई आफूले छुटाएको, आफूले हराएको, आफूले बिराएको चिज याद आयो र अब म भगवानको महिमाहरूले भरिएको भगवानको गाथाहरू, भगवानको लीलाहरूलाई उतार्ने छु भन्ने सङ्कल्प गर्नुभयो। नारदजी र वेदव्यासजीको वार्तालाप हुँदै हुँदै गयो। विभिन्न किसिमका सवाल र जवाफहरू गर्दै गर्दै नारदजीले पनि ती जवाफहरूलाई सकेसम्म मन बुझ्ने तरिकाले अगाडि बढाउँदै बढाउँदै लैजानु हुँदाखेरिमा कुराकानीकै क्रममा वेदव्यासजीले भन्न लाग्नुभयो, यदि यो जन्ममा भगवानको भजन गर्दा गर्दै, कीर्तन गर्दा गर्दै, चिन्तन गर्दा गर्दै मरण भयो भने यो जन्ममा अधुरो रहेको, इच्छा लागेको, प्राप्त नभएको चिज अथवा यो जन्ममा गरिएको पुण्य कार्यले अर्को जन्ममा कुनै असर पार्छ कि पार्दैन, राख्छ कि राख्दैन अर्थ भने सोद्धाखेरिमा राख्छ, अवश्य राख्छ, किन नराख्नु